गुन्जाउने यो हो रेडियो सान्वी 96.4।
Radio Saanvi 96.4।
हजुर नमस्कार, सुन्दै हुनुहुन्छ रेडियो सान्वी 96.4 मेगाहर्ज। रेडियो सान्वी 96.4 मेगाहर्जको कार्यक्रम स्थानीय सरोकार लिएर आज पनि उपस्थित भइसकेका छौँ। कार्यक्रमको साथमा म छु कार्यक्रम प्रस्तोता राम मण्डल, प्रविधिमा विशालजी हुनुहुन्छ र हामी कार्यक्रममा स्थानीय विषयवस्तुहरूलाई समेट्दै आइरहेका छौँ। र पछिल्लो समय चाहिँ देशमा अर्को स्थानीय तहको चुनाव तोकिसकिएको अवस्था रहेको छ। वैशाख 30 गते, आगामी वैशाख 30 गते स्थानीय तहको निर्वाचन सम्पन्न हुन गइरहेको छ र यही सेरोफेरोमा रहेर हामी स्थानीय तहको विकास निर्माणहरू कस्तो भएका छन् यो विषयमा हामी कुराकानी गर्ने जमर्को गरेका छौँ। स्थानीय जनप्रतिनिधि, स्थानीय नेता, स्थानीयवासीहरूलाई पनि हामी कार्यक्रममा जोड्दै आइरहेका छौँ र एकजना अतिथिलाई हामी कार्यक्रममा निम्त्याउने गरेका छौँ। आज पनि एकजना अतिथि हामीसँग हुनुहुन्छ। हामी एउटा स्थानीय तहको कुराकानी गर्नेछौँ। खास गरी स्थानीय तहमा चाहिँ के कस्तो 5 वर्ष बित्न लागेको छ, के कस्तो विकास निर्माणका कार्यहरू भयो, कसरी चाहिँ स्थानीयवासीहरूले सिंहदरबार आफ्नो घर घरमा चाहिँ आएको महसुस गरे कि गरेनन्, विकास निर्माणका कामहरूमा जनप्रतिनिधिहरूको चासो के रह्यो, यो विषयमा कुराकानी हामी गर्नेछौँ। आज हामी पर्साको पटेर्वा सुगौली गाउँपालिकाको बारेमा कुराकानी गर्छौँ। पटेर्वा सुगौली गाउँपालिका सदरमुकामभन्दा टाढा पर्छ, जङ्गली क्षेत्रसित जोडिएको छ। पर्सा राष्ट्रिय निकुञ्जसँगै राष्ट्रिय जङ्गलसित पनि जोडिएको गाउँपालिका हो र खास गरी सदरमुकामभन्दा टाढा रहेको गाउँपालिका हो, वीरगञ्ज महानगरपालिकाबाट टाढा रहेको गाउँपालिका हो। उक्त गाउँपालिकामा स्थानीय जनप्रतिनिधिहरूले के कस्ता विकासहरू चाहिँ गरेका छन् 5 वर्षको दरमियानमा र त्यो विषयमा कुराकानी गर्नको लागि हामीसँग पर्साको पटेर्वा सुगौली गाउँपालिकाका स्थानीयवासी नौसाद अन्सारी हुनुहुन्छ। उहाँ स्थानीय नेता पनि हुनुहुन्छ, सामाजिक कार्यमा पनि अग्रसर र जनताको काममा पनि अग्रसर रहँदै आइरहनु भएको छ। आज हामी उहाँसित कुराकानी गर्छौँ, किनभने जनप्रतिनिधिहरूसित जति पनि कुराकानी गर्दाखेरि उहाँहरूको एउटै धारणा हुने गर्छ, हामीले धेरै कुरा विकास गरिसक्यो, हामी सबैमा राम्रो छौँ, एकदम जनताहरू खुसी छन्। यो चाहिँ जनप्रतिनिधिहरूले, नेताहरूले चाहिँ भन्दै आएका छन् र अब हामी चाहिँ स्थानीयवासीसितहरू पनि सोध्छौँ, आखिर सही कुरा हो, कतिको विकास भएको छ, यो विषयमा हामी कुराकानी गर्ने जमर्को गरेका छौँ। हाम्रा अतिथि नौसाद अन्सारी स्थानीयवासी हुनुहुन्छ, पटेर्वा सुगौली गाउँपालिकाका, उहाँ सम्पर्कमा आइसक्नु भएको छ। नौसादजी, कार्यक्रममा स्वागत छ तपाईँलाई।
धन्यवाद सर, तपाईँको होल टिमलाई पनि मेरो तर्फबाट एकदम भित्री मनबाट हृदयबाट नै दुई चार शब्द बोल्न दिनुभएकोमा धेरै आभारी छु। साथै यो कार्यक्रम जति पनि जनसमुदायहरूले सुनिराख्नु भएको छ उहाँहरूलाई पनि म हृदयबाट नै नमस्कार भन्न चाहन्छु सर।
तपाईँको स्थानीय तहमा पटेर्वा सुगौली गाउँपालिकामा विकास निर्माणको कामहरू कस्तो छन्, कस्तो भएका छन् 5 वर्षमा?
सर, अब हामी राष्ट्रिय कुरा गरौँ भने हामी तीन तहका सरकारमा छौँ। एउटा त हाम्रो स्थानीय सरकार त एउटा आफै सिंहदरबार हो सर।
हजुर, हो।
अब यसमा के छ भने कि यो हाम्रो पटेर्वा सुगौली वार्ड नम्बर 2 को कुरा गरौँ सर। 2 मा जति हाम्रो एउटा गाउँपालिका अन्तर्गत 2 नम्बर वाडा छ, जति पहिलाको हामी गाविसको कुरा गरौँ, गाविस हुँदाखेरिको विकास, त्यति बेला आएको रकमको विकास र अहिले करोडौँ रुपियाँ आइरहेको छ त्यसको विकास तुलनात्मक गर्ने हो भने केही छैन सर। विकासको मामलामा केही छैन, यो च्यालेन्जै छ मेरो सर। अब रह्यो कुरो सर, हेर्नुहोस् भौतिक निर्माणका कुराहरू, तपाईँ शिक्षामा हेर्नुहोस्, तपाईँ स्वास्थ्यमा हेर्नुहोस्, कृषिदेखि लिएर भेटनरीसम्म हेर्नुहोस्, राहतका कुराहरू हेर्नुहोस् होइन, धेरै मान्छेहरू भूमिहीन छन्, तिनीहरूको बारेमा हेर्नुहोस्, धेरै समस्याहरू जोडिएको छ सर। तर मलाई लाग्छ कि केही समस्याहरू यहाँ त्यस्तो समाधान भएको मैले देखेको छैन सर। यदि जुन पनि
भनेपछि अहिले करोडौँ बजेट आइरहेको छ। पहिलेको गाविस हुँदाखेरि कम बजेट आउँथ्यो, अहिले त एकदम थुप्रै बजेटहरू छन्, एउटा वडामै करोडौँ करोड बजेटहरू आइरहेको चाहिँ अवस्था छ।
हजुर
तर पनि विकास निर्माण चाहिँ भएका छन्।
हजुर,
रोड नालाहरू चाहिँ खास गरी वडा अध्यक्षज्यूलाई नै मैले इन्टरभ्यू गर्दाखेरि एकदम राम्रो छ, रोड नालाहरू बनाएकै छौँ, कृषकहरूलाई सहुलियत दिएकै छौँ, स्वास्थ्य राम्रै छ, शिक्षाको क्षेत्रमा हामीले प्रगति गरेकै छौँ भनेर उहाँ भन्नुहुन्छ।
त्यसकै बारेमा मैले सन्दर्भमा त्यसको कुरा गरिदिउँ सर होइन।
तपाईँ चाहिँ कसरी?
हाम्रो वाडाको जुन हाम्रो गाउँपालिका अन्तर्गतमा बोर्ड मेम्बरहरू हुन्छन् होइन सर, सबै हुन्छ।
हजुर हजुर।
जब होल टिम होइन वार्डको लागि पनि आउँछ होइन, वार्ड अध्यक्षको अर्कै उनको शीर्षक हुन्छ होइन, बोर्ड मेम्बरहरूको सबैको पाटो हुन्छ सर होइन।
गाउँपालिकाको अर्को
हाम्रो वाडाबाट के के भयो त प्रश्न देखिरहेको छौँ, केही पनि विकास जस्तो मलाई जस्तो लाग्दैन। अब हामी भौतिक निर्माणका कुरा गरौँ, जब हामी भौतिक निर्माणका कुरा गर्छौँ भने जनता सडक भनेको मूल बाटो हो सर, ठोरीमा मिसिने।
बाटो बनेको होला सर। हजुर हजुर, जनता सडकले छोएको छ।
तपाईँको जनता सडक भनेको मूल सडक हो सर। त्यो आजसम्म गाउँपालिका जानको लागि बर्सात भइदियो भने जानसम्म एकदम गाह्रो छ। के हो विकास सर? यो विकास हो?
यो कुरा म पनि एकचोटि गएको थिएँ, भदौ, साउन भदौमै म पटेर्वा सुगौली गाउँपालिका मा गएको थिएँ।
त्यस्तै नै
अनि गाउँपालिका चाहिँ पुग्नको लागि त्यहाँ एकदम धेरै गाउँपालिका अगाडि नै बाटो यति नराम्रोसित बिग्रिएको थियो। यो चाहिँ मानौँ न, मैले चाहिँ 1, 2, 3 वर्ष पहिला चाहिँ गएको अवस्था चाहिँ थियो त्यो बेला, अनि त्यस्तो पाएँ।
हजुर,
अहिले त्यो त्यस्तै छ?
अहिले पनि त्यस्तै छ। ठाउँ ठाउँमा तपाईँले पटेर्वा सुगौली वार्ड नम्बर 2बाट जब रङपुरबाट वर्ल्ड ब्याङ्कले जनता सडक 17.5 किलोमिटरसम्म पिच गरेको छ होइन, कालोपत्र गरेको छ।
हजुर हजुर।
त्योभन्दा जब यो अब मानौँ न गाउँपालिका स्थापना भयो त्यो बेलादेखि त्यो जनता सडक जुन ठोरीसम्म जोडिने हो त्यहाँसम्म बाटोमा भएको खोला नालाहरू, सानो सानो कलभटहरू पनि बनाउन गाह्रो छ सर। बाटो सबभन्दा पहिला मूल विकास भनेको भौतिक र शिक्षा र स्वास्थ्य हुनुपर्ने। कृषि प्रधान।
बाटोमा त धेरै बाटो भौतिक विकासमा एकदम 80% त बजेट चाहिँ त्यसैमा हुन्छ, तर पनि त्यो विकास भएको छैन। बाटोहरू ढलान त भएका होलान्, नालाहरू बनेका होलान्।
हजुर हजुर, तपाईँले पहिल्यै भन्नुभएको हामीसँग जनप्रतिनिधित्व गरिरहेको भने मलाई त्यहाँ सम्बोधन गर्नुभयो। म एउटा नेकपाको गाउँ कमिटी अध्यक्ष पनि हो सर, तर मैले उहाँको क्रिटिसाइज गरेको होइन, तर
भनेपछि तपाईँ नेकपा एमालेको गाउँ कमिटी अध्यक्ष हुनुहुन्छ?
हजुर वाडा कमिटी अध्यक्ष हो, वाडा कमिटी अध्यक्ष हो म, तर मैले क्रिटिसाइज गरेको छैन।
वडा। हजुर हजुर हजुर।
तपाईँ आएर प्रत्यक्ष तपाईँले निर्धारण गर्न सक्नुहुन्छ कि यो बाटो कस्तो छ भनेर। अब बाटोको सन्दर्भमा कुरा भइहाल्यो सर, तपाईँले मूल्याङ्कन गरिसक्नुभयो होला। शिक्षामा पनि हो भन्ने हो भने हाम्रो 3वटा वाडा 1, 2, 3 शिक्षामा 3वटा वाडा हेर्ने एउटा हाम्रो रङपुर स्कुलमा +2 छ सर। आजसम्म वाडाबाट त्यो व्यवस्थापन समितिको त्यो +2 स्कुलको व्यवस्थापन समितिको सदस्य म पनि हो सर होइन। आजसम्म वाडाले के गरेको छ त? केही मैले त्यस्तो देखेको छैन।
त्यो शिक्षामा समस्या त्यहाँ के छ? तपाईँ सदस्य पनि हुनुहुन्छ, तपाईँ त प्रत्यक्ष रूपमा हेर्नुभयो, के समस्या छ?
हेर्नु सर, सबभन्दा पहिला एउटा के थियो भने बेटी बचाऊ बेटी पढाऊ एउटा अभियान जुन चलेको छ मुख्यमन्त्रीजीबाट,
हजुर।
जुन साइकल वितरण, त्यति बेला पनि म त्यहाँ उपस्थिति थिएँ। त्यति बेला मलाई दुई शब्द बोल्न मौका पाएको थिएँ। त्यति बेला पनि मैले भने कि हामीलाई यो साइकल वितरण भन्दा पहिला के हुनु पर्यो, टिचरको अभाव छ, टिचर उपलब्ध हुनु पर्यो होइन, सम्बन्धित टिचर हुनु पर्यो, टिचरको जुन कमी छ त्यसलाई पूर्ति गर्नु पर्यो होइन।
शिक्षकको।
उहाँहरूले पनि सुन्नुभयो, त्यसलाई मनन गर्नुभयो होला। अब कुन ठाउँबाट कतिको अप्ठ्यारो छ त्यो त अब उहाँहरूले भन्नुहुन्छ, जनप्रतिनिधिज्यूहरूले भन्नुहुन्छ। तैपनि स्थानीय तहमा यतिमा मतलब अहिले आफ्नो सरकार सिंहदरबार गाउँपालिकामा छ भने त्यसको आधारभूत आवश्यकताहरू के छ भनेर त्यसलाई हामीले डिक्लेरेसन पनि लिएर गएका छौँ सर। जसरी भनौँ अब तपाईँ
भनेपछि शिक्षक 12 क्लाससम्म पढाइ हुन्छ त्यहाँ, शिक्षकहरू कहिलेदेखि छैनन्?
हजुर हजुर हजुर, वालको कमी छ सर। हेर्नुहोस्, वाल अगाडिबाट बच्चाहरू रातिमा जाने, त्यो भत्किने होइन, त्यस्तो छ। अब तपाईँले भनौँ भने कम्प्युटर अनुदानमा आएको छ, कम्प्युटर सञ्चालन हुन सकेको छैन, कहाँबाट कमी हो सर? यो पनि अब त्यसमा लगभग त्यही 20-25 वटा होला सर।
कतिवटा कम्प्युटर छ त्यसमा? 20-25 वटा कम्प्युटर छ। अनुदानमा कसले दिएको छ?
अलरेडी छ। यो अब कहाँबाट हो त्यति मलाई त कन्फर्म भएन सर, तर
एकचोटि पत्ता लगाउनु होला। अनि त्यो कति समय भयो चाहिँ आएर त्यहाँ थन्केको?
लगभग 2 वर्षभन्दा बढी नै भयो होला।
2 वर्षभन्दा बढी भयो, त्यो त्यस्तै छ।
त्यतिकै छ कम्प्युटरको शिक्षकको पनि।
किन चाहिँ तपाईँ सदस्य हुनुहुन्छ जस्तो व्यवस्थापन समितिको, किन चाहिँ त्यो आएर चाहिँ त्यस्तै थन्केको छ? टिचरको कमी हो कि?
हामी टिचरको माग पनि गरेका छौँ सम्बन्धित निकायमा सर, गाउँपालिकामा गएर टिचरको माग पनि गरेका छौँ, तर त्यहाँ हामीले अब व्यवस्थापन समितिको निर्णय गरेर गरियो, तर त्यहाँबाट प्रतिक्रियाहरू केही पनि आएको छैन। यो वाडामा पनि हामीले माग गरेको हो, होइन?
वडा मार्फत पनि भए पनि एउटा टिचर चाहिँ राख्नु पर्यो।
भए होइन, वाडामा तपाईँको वाडाको एउटा अहिलेको व्यवस्थापन समितिमा के छ भने वाडाको जनप्रतिनिधि एउटा सदस्य कायम हुने गरी गरेको छ, नियमावलीमै छ, त्यहाँ त माग्नुपर्ने कुरै छैन सर।
हो हो हो, वडा अध्यक्ष नै प्राय छ।
वाडाको जनप्रतिनिधि त्यसमा समावेशी छ भने त्यो त त्यतिकै भयो नि सर, उहाँसँग त माग्ने कुरै भएन, उहाँ त स्वयं त्यहाँ हुनुहुन्छ, उहाँको समस्या त त्यहाँ उहाँले हेर्नुहुन्छ। यो पनि एउटा ठुलो मतलब टिचरको कमी हुनु यो ठुलो एउटा शिक्षामा धेरै कमी हो सर। +2 भएको तिनवटा वाडाको बिचमा एउटा +2 छ सर।
2 वर्ष चाहिँ
यो सबभन्दा ठुलो चुनौती हो शिक्षा भनेको एउटा
कुन कुन वडाको बिचमा पर्छ यो +2?
1 नम्बर, 2 नम्बर, 3 नम्बर र सखुवा पर्सौनीका केही साथ बच्चाहरू पनि यसमा पढ्न आउँछन् सर।
सखुवा पर्सौनी र पटेर्वा सुगौलीका बच्चाहरू चाहिँ पढ्न आउँछन्।
हामी सर सखुवा पर्सौनी गाउँपालिकाको पनि केही बच्चाहरू पढ्न आउँछन्, त्यसको लागि पनि जोडेको छ यो +2 ले अब
2 वर्षदेखि कम्प्युटर चाहिँ त्यस्तै परेको छ।
परेको छ। अब रह्यो स्वास्थ्यको सन्दर्भमा कुरो गरौँ। स्वास्थ्यको सन्दर्भमा कुरा गरौँ भने हामी गाविस हुँदा तपाईँले 16 शैया बेडको हस्पिटल कायम भएको थियो होइन, त्यसलाई अब टेन्डर पनि पर्यो, बन्यो पनि होइन, हस्तान्तरण पनि यो गाउँपालिका आएपछि हस्तान्तरण भयो, त्यो पनि भयो। तर त्यति बेला के भयो भने सुरुमा एमबिबिएस डाक्टरलाई नियुक्त गरियो, डाक्टर दीपक चौरसिया डाक्टर साहब हुनुहुन्थ्यो, उहाँलाई नियुक्त गरियो होइन, उहाँबाट कामहरू सुचारू भयो। तर डाक्टर साहब राखेर मात्रै भएन नि सर, त्यसको इन्स्ट्रुमेन्ट पनि हुनु पर्यो नि। इन्स्ट्रुमेन्ट जोड्ने क्रममा ल्याब पनि आयो, खुसीको कुरो हो।
यो कुन ठाउँमा थियो त्यो?
यो रङपुरमै हो सर, 2 नम्बर वाडाको कुरो गर्दैछु म।
भनेपछि एउटै वडामा यति सुविधा छ तर पनि समस्या चाहिँ आइरहेको।
16 शैयाको बेड हो सर, 16 शैयाको बेड हो, जसमा भन्ने हो भने तपाईँलाई याचेको दरबन्दी हो। मैले यो याचेको दरबन्दीमा तपाईँले सिएमएलाई इन्चार्ज बनाएर राखेको पनि क्रम छ। त्यसमा मैले धेरैचोटि म आफै गएर पनि त्यसमा निवेदन दिएर पनि मैले कुराकानीहरू गरेको छु गाउँपालिकामा, स्वास्थ्य विभागमा होइन।
यो हस्पिटल नै हो 16 शैयाको होइन?
जब नेपाल सरकार 16 शैयाको
अहिले त्यहाँ के के सुविधाहरू पाइरहनु भएको छ, कस्ता कस्ता सुविधा त्यो बताउनु भन्नु।
त्यही त भनिरहेको छु सर। जब मैले सिएमएको याचेको दरबन्दीमा सिएमएलाई इन्चार्ज बनाएर किन राख्नुभयो, जब नेपाल सरकारले पठाएको छ भने यहाँ चाहिँ तुरन्त पठाउनु पर्यो भनेर मैले डिक्लेरेसन लिएर गएँ, तर आजसम्म त्यो समस्या दूर भएन। अब एमबिबिएस राखियो, एक्सरे छैन, भिडियो एक्सरे छैन, एमबिबिएसले त सिएमए जस्तो त काम गर्नु हुँदैन, उहाँले त इन्स्ट्रुमेन्ट चाहियो। सुविधा दिनु छ भने एमबिबिएस राखिसकेपछि हामीले सुविधा सम्पन्न इन्स्ट्रुमेन्टहरू त राख्नु पर्यो, तर इन्स्ट्रुमेन्टहरू भएन। एउटा ल्याब आयो, ढिलो चाँडो आयो। त्यसपछि त्यो क्रममा जहाँसम्म हामीले प्रमोसनमा लाने हो, कुनै पनि कुराले प्रमोसनमा गर्ने हो।
हजुर।
आज एमबिबिएस हुनुहुन्छ, एमडी राख्ने, विभिन्न विभागहरूका डाक्टरहरू राख्ने थप्ने क्रममा हामीले डेमिनेसन तपाईँले तलतिर झऱ्यौँ। एमबिबिएस साहब जानुभयो,
एमबिबिएस डाक्टर हुनुहुन्थ्यो, उहाँ फर्केर जानुभयो
उहाँ जानुभयो, एमबिबिएस सर हुनुहुन्न अहिले।
अहिले?
अब उहाँहरूले हटाउनु भयो कि उहाँले आफै छोड्नुभयो कि के समस्या हो?
कहिले जानुभएको थियो उहाँ?
अब
कहिले फर्केर जानुभयो?
मलाई लाग्छ सर यो 78 77 लास्टतिर उहाँ छोडेर जानुभयो, त्यसपछि एमबिबिएस डाक्टर साहब त्यहाँ हुनुहुन्न। अब त्यो एउटा हुन्छ नि सर, हात्तीको दुईटा दाँत हुन्छ, एउटा खाने र एउटा हेराउने, त्यस्तै भएको छ कि यहाँ मात्रै हेराउने काम भएको छ, बुझ्नुभयो?
अब सेवा के के पाइन्छ त्यहाँ हस्पिटलमा? हजुर,
तर दिगो कामहरू केही भएको छैन।
छैन।
जति शीर्षक छ, जति पैसा छ राज्य
अहिले त्यहाँ हस्पिटलको हामी अलिकति जोड्छौँ, हस्पिटलमा कुन कुन सेवाहरू पाउनुहुन्छ अहिले?
हस्पिटलमा अब त तपाईँलाई जुन पनि बिमारी जान्छ त्यसलाई त अब त उहाँहरूले चेकअप गर्ने हो, तर चेकअप क्रममा नेपाल सरकारले त विभिन्न औषधिहरू निःशुल्क प्रदान गरेको छ, तर धेरै प्रायः जस्तो औषधिहरू त पाउँदैन। म यहाँ स्वास्थ्यकर्मी पनि हो सर, म आफै सिएमए हो, तर त्यहाँबाट धेरै पीडित क्वेसनहरू मसँग आउँछ, त्यसको आधारमा म भन्छु त्यहाँ औषधिहरू बढी मात्रामा पाउँदैन होइन। त्यो पनि एउटा कमी हो, एउटा
हजुर। 16 शैय्याको हस्पिटल लथालिङ्ग छ।
त्यस्तो छ है,
16 शैय्याको हस्पिटल लथालिङ्ग छ। तपाईँ
लाठालिङ्गै भन्नु सर। त्यो
गाउँपालिकाले यसमा ध्यान दिएन, गाउँपालिकाले स्वास्थ्य शाखाले ध्यान दिएन।
एउटा के छ भने सर, हामी स्थानीय तह भनेको एउटा सरकार हो, जसमध्ये एउटा वार्ड पनि आफै सरकार हो सर।
हजुर हजुर।
हामी जुन वार्डमा बसिरहेको छौँ त्यसको समन्वय भनेको वार्डै हाम्रो
वार्ड र हो गाउँपालिकासँग त टन्नै बजेट हुन्छ नि।
भने हामी त स्टेप बाई स्टेपमा जाने हो सर, स्टेप बाई स्टेप जाने हो। स्टेप भनेको हाम्रो वाडा हो, हामी वाडासँग समन्वय गर्नु पर्यो। त्यसरी नै अब मैले एकचोटि भेटनरीको कुरो गरौँ सर। भेटनरीमा सायद उहाँहरूले त्यो मिति त मलाई थाहा भएन सर, एकचोटि 5-6 लाखको कार्यक्रम कि 5 लाखको कार्यक्रम थियो भेटनरीको, जसमा मैले तपाईँलाई सिडिओ कार्यालयमा उजुरी पनि दिएको थिएँ है, जसमा भेटनरीमा त्यो भन्छ नि फिजिकल स्याम्पलको माल आएको थियो, औषधि, केही औषधिहरू डेट एक्सपायर पनि थियो। मैले लगेर त्यहाँ कार्यालय जिल्ला प्रशासन कार्यालयमा निवेदन पनि दिएको थिएँ होइन। अब त्यहाँ के भयो त्यसमा केही प्रक्रियाहरू आएन र एउटा किसानको बाख्रा पनि मर्यो सर। त्यो बाख्रा उठाएर वाडा कार्यालयमा लगेर किसानले फाले। अनि जुन मान्छे
भनेपछि त्यो भेटनरीको औषधि चाहिँ प्रयोगले चाहिँ बाख्रा मरेको थियो
अब हुनसक्छ, हामी त त्यो भेटनरीको डाक्टर होइनौँ सर, तैपनि त्यो अनि सुन्नु, अनि त्यसको बारेमा म बताइरहेको छु।
होइन? तर त्यही बेला ठ्याक्कै मर्नु भनेको त अलिकति शङ्का त हुन्छ।
अनि फालिसकेपछि जुन डक्टरले त्यो औषधि चलाएको थियो, शिविरमा आएका थिए, वहीँ डाक्टर साहब आएर उहाँलाई पोस्टमार्टम गरे। पोस्टमार्टम गर्दाखेरि सर्केर मर्यो भनिहाले। अब त डक्टरले जे भन्छ ऊ त मान्नै पर्यो
त्यो त एउटा भनौँ न जनावरको कुरा हो, त्यो त त्यसको मुख हुँदैन, बोल्न सक्दैन है। त्यो हामी मानवीय विकासको कुरा गरौँ अलिकति।
होइन सर। एउटा के मैले यसमा के भन्छु, यसमा सुन्नु न सर, यसमा के भनौँ भने मैले एउटा प्रश्न एउटा जवाब म थपाउँ तपाईँलाई।
हजुर।
के भनौँ, यो भनेको नेपाल सरकारको पैसा हो, जनताको, सर्व जनसमुदायको पैसा हो सर। जनसमुदायले जब सरकारले लगानी लगाएको छ जुन शीर्षकमा, त्यो शीर्षक सत्य तथ्य हुनु पर्यो नि सर। किन फिजिकल स्याम्पलको माल बेच्नु ल्याउनु पर्यो? पैसा रकम छुट्याएको छ नि,
हजुर।
छुट्याएको छ कि छैन?
स्वास्थ्यमा त धेरै हुन्छ त।
अनि त्यो पनि छ सर, एउटा सबभन्दा ठुलो कमी कमजोरी त्यो छ। तपाईँले यो मैले भनेको कुरो तपाईँले भन्नुभयो कि वाडा अध्यक्षज्यूहरूले बढी भन्नुहुन्छ, मैले काम गरेको छु, मैले प्रत्यक्ष भनिरहेको छु सर। यो तपाईँले अहिले सोसियल मिडियामा चारैतिर जान्छ होला, मलाई जहाँ स्पष्टीकरण दिनुपर्छ म त्यहाँ तयार छु सर।
हजुर हजुर, जान्छ जान्छ, फेसबुकमा जान्छ। अहिले यो फेसबुकमा पनि हामी लाइभ छौँ, पुरै संसारभरि सुनिरहनु भएको छ। हामी वेबसाइटबाट पनि लाइभ छौँ, हामी फ्रिक्वेन्सीबाट पनि लाइभ छौँ। जस्तो अब यो वडा नम्बर 2 को भयो, अलिकति अब अन्य गाउँपालिकाको विकास भन्दाखेरि केही त गर्नुभयो होला नि यो 5 वर्षमा, पैसा आखिर गयो कहाँ त?
त्यसरी अब यो त सम्बन्धित जनप्रतिनिधिहरूसँग सोध्नुपर्छ सर, उहाँहरूले कहाँ लानुभयो, के गर्नुभयो होइन।
बजेटहरू गए कहाँ?
अब हामी भनेको सर्वसाधारण मानिस होइन, अब हामीले त्यति गएर मतलब एकदम भित्रै पसेर त हामीले बताउन सक्नु हुँदैन होला सायद, के हो कसो हो। मैले भर्खर तपाईँलाई एउटा कुराहरू म जोड दिन चाहन्छु। मैले अहिले भर्खर तपाईँलाई वाडाको प्रगति विवरण मागेको थिएँ है। प्रगति विवरण माग्दाखेरि मैले त्यहाँ मूल्याङ्कन गरेँ। जब म त्यो व्यवस्थापन समितिको सदस्यमा छु त्यो स्कुलमा, मैले पहिले भनेको छु म त्यो +2 को सदस्यमा छु। अब त्यो के छ भने जुन प्रगति विवरणमा के लेखेको छ भने 4 कोठा भवन ट्रस्ट लगाई निर्माण भनेको छैन। अब कति रकम हो, रकम खोलेको छैन, सम्पन्न लेखेको छ। अनि मैले अब त्यो स्कुलमा त त्यो काम देखेको छैन, गएर मैले वाडा त्यो हेड सरसँग सोधेँ, यो कोठा बनेको छ ट्रस्ट लगाएर? छैन। कहाँ छ? छैन भनेपछि त्यो कागजमा सम्पन्न कसरी आयो, कसरी आयो त?
अनि गएर सम्बन्धित निकायमा सोधेँ केही त्यहाँका कर्मचारीहरूसँग, साथीहरूसँग।
उहुँ, उहुँ,
अनि उहाँहरूले के भन्नुभयो, होइन हाम्रो बोर्ड मिटिङ बसेर यसलाई शीर्षकै चेन्ज गर्यो। जब शीर्षकै चेन्ज भइसकेको छ भने सम्पन्नमा कसरी यही आयो त?
उहुँ, उहुँ,
कार्य गर्ने भन्दा पहिला तपाईँले शीर्षक चेन्ज गर्नुभयो होला।
उहुँ,
शीर्षक चेन्ज भइसकेपछि तपाईँले कार्य जब कार्य सम्पन्न गरिसक्नुभयो भने त्यही शीर्षक आधारमा पहिले तपाईँले त्यो सम्पन्न गर्नुभयो होला,
हजुर। उहुँ,
होइन? यस्तो यस्तो कुरा छ सर।
उहुँ,
अब के भन्ने, धेरै गुनासोहरू छ, गर्ने हो भने धेरै छ, केही विकास छैन।
उहुँ। धेरै एउटा शिक्षा र स्वास्थ्यको हामी हेरिसक्यौँ, एकदम नराम्रो छ। भौतिक को पनि नराम्रो छ। कृषिमा त वडा नम्बर 2 मा त धेरै सामाजिक सञ्जालमा पनि हामी हेरिरहेको हुन्छौँ। वडा नम्बर 2 मा त कृषिमा धेरै चाहिँ प्रगति भएको चाहिँ हामी हेर्छौँ। के छ कृषिको अवस्था त्यहाँ?
अब कृषिको हेर्नुहोस् सर, कृषिमा पनि म दुई चार शब्द जोडौँ।
उहुँ,
कृषिमा के छ भने तपाईँलाई यो वर्ष त मलाई लाग्छ यो यहाँ सानो किसान भन्ने एउटा संस्था पनि खुलेको छ।
उहुँ, उहुँ,
त्यो संस्थाबाट जतिको फाइदा छ
उहुँ,
किसानहरूमा त्यति वाडाबाट सायद मलाई लाग्छ कि छैन होला।
उहुँ, उहुँ,
आउने बिउ बिजनहरू
उहुँ,
अब त्यसरी अब बोरिङ होला। धेरै मान्छेको मैले गुनासो सुनेको छु, धेरै मान्छेहरूलाई थाहै हुँदैन के आयो के गयो के कसरी गयो।
उहुँ, हजुर हजुर। उहुँ।
धेरै मान्छे तपाईँ हामी यहाँ बस्ने
आफ्ना आफ्ना कार्यकर्ताहरूले चाहिँ बाँडेर चाहिँ सिध्याउने खेल चाहिँ हुन्छ।
हुनसक्छ मेबी, म अब मैले कसरी भनौँ, मैले देखेकै छैन भने मैले
किनभने त्यो सामान कहीँ न कहीँ कसैले न कसैलाई त दिनै पर्छ र कसैले न कसैले त पाएकै होला, नपाएको त हो नहोला।
होलान् किनकि कृषि प्रधान देश हो यो, कृषिमा लगानी त राम्रै भयो होला, तर यहाँका धेरै किसानहरूलाई तपाईँ आएर सोध्नुहोस्,
हो। उहुँ। धेरै जनता कृषिमै आधारित होला नि त गाउँपालिकाका। उहुँ,
धेरै लगभग तपाईँले 85% 90% मानौँ न तपाईँले मान्छेहरू कृषिमै छन्।
उहुँ, उहुँ, उहुँ। तर पनि
उहाँहरूसँग तपाईँहरू प्रत्यक्ष सोध्न सक्नुहुन्छ।
कृषिमा चाहिँ त्यस्तो सुधार चाहिँ हुन सकेको अवस्था चाहिँ छैन।
छैन छैन छैन, मैले देखिरहेको छैन सर।
उहुँ, उहुँ। अब स्थानीय तहको चुनाव आउँदैछ, हो कि होइन?
हजुर हजुर
5 वर्ष उहाँहरूको बित्न लागेको छ। अब चाहिँ खास गरी कस्ता जनप्रतिनिधि चाहिँ चाहिन्छ कि तपाईँको गाउँपालिकाको चाहिँ विकास सम्भव होस्?
हजुर। अब कस्तो खालको भनौँ सर, अब कसैको अनुहारमा निधारमा यो राम्रो छ भनेर लेखेको हुँदैन, होइन?
उहुँ, उहुँ, उहुँ,
को राम्रो छ को खराब छ जनप्रतिनिधिले, म पनि एउटा वाडाको वाडा कमिटी अध्यक्षको नाताले मैले पनि चुनाव लड्छु भन्ने एउटा उम्मिद लिएको छु।
उहुँ। तपाईँ पनि चुनाव लड्नुहुन्छ?
म आफ्नै
केमा लड्नुहुन्छ?
वाडा अध्यक्षमा।
वडा अध्यक्षमा।
हजुर हजुर।
के गर्नुहुन्छ लडेपछि, जितेपछि के गर्नुहुन्छ? अलिकति संक्षेपमा बताउनु त, 2 मिनट मात्र हामीसँग समय छ।
अब हेर्नुहोस्, म जितेपछि सबभन्दा पहिला फर्स्ट फोकस के हुन्छ भने भौतिक निर्माण, स्वास्थ्य र शिक्षा।
उहुँ, उहुँ, उहुँ,
कृषि प्रधान त हो हाम्रो देश हो, यो त भइ नै रहन्छ, यो त हाम्रो इतिहासमै कायम छ, होइन?
हजुर। उहुँ, उहुँ,
तिनवटा कुरामा पहिला प्राथमिकता मेरो हुन्छ, भौतिक, त्यसपछि स्वास्थ्य र शिक्षा।
उहुँ, उहुँ,
यो तिनवटा कुरा प्राथमिकता, फर्स्ट प्राथमिकता हो।
उहुँ,
त्यसपछि आफूले सक्दो जति पनि हुन्छ हाम्रो वाडासँग सम्बन्धित।
उहुँ, उहुँ,
हाम्रो वाडामा सर भनेको सबै आर्थिक बलिवान छैन, आर्थिक कमजोर मान्छे पनि छन्।
उहुँ, उहुँ,
त्यो किसिमको पनि सुविधाहरू, रोजगारहरू ल्याएर तिनीहरूको सिपमूलक कार्यक्रमहरू, विभिन्न किसिमका प्रोजेक्टहरू ल्याएर सिपमूलक कार्यक्रमहरू गराएर अरू पनि माध्यमहरू होला सर, हिँड्ने क्रममा अरू पनि सिकिन्छ, होइन?
उहुँ, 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 उहुँ,
त्यस्ता विकासहरूको माध्यममा सबभन्दा प्रथम त मैले भनिहालेँ कृषि प्रधान देश हो, त्यसपछि मेरो भौतिक निर्माणमा हुन्छ, त्यसपछि स्वास्थ्यमा हुन्छ, शिक्षा र स्वास्थ्य दुई तिनटैमा हुन्छ सर।
उहुँ, उहुँ, उहुँ। हस्, व्यस्त समयका बावजुद पनि आउनुभयो, पटेर्वा सुगौली गाउँपालिकाको विकास निर्माणको बारेमा कुराकानी गर्नुभयो। स्थानीयवासीको नाताले, एउटा भनौँ न स्थानीय अगुवाको नाताले 5 वर्षमा भएको गतिविधि चाहिँ प्रश्न पार्नुभयो। हामीले नसके पनि जति सक्यौँ त्यति चाहिँ खास गरी तपाईँसित जानकारी लियौँ। 5 वर्षमा चाहिँ के के भएको छ, के के समस्या छ यसको बारेमा, किनभने 5 वर्ष बित्न लागेको छ स्थानीय जनप्रतिनिधिहरू आएको। आजको लागि निर्धारित समय सकिएको छ, त्यसकारण तपाईँबाट हामी बिदा माग्छौँ। समय दिनुभएकोमा रेडियो सानवीको तर्फबाट, म राम मण्डलको तर्फबाट धेरै धेरै धन्यवाद छ सर।
हजुरहरूलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ सर, दुई शब्द बोल्नु दिनुभएकोमा। Thank you sir.
उहाँ हुनुहुन्थ्यो नौसाद अन्सारी, पटेर्वा सुगौली गाउँपालिकाका स्थानीयवासी। उहाँको मुखबाट सुन्यौँ पटेर्वा सुगौली गाउँपालिकाको विकास 5 वर्षमा के कस्तो भएको छ, समस्या के छ, किनभने जनप्रतिनिधिहरू कार्यक्रममा आउँदाखेरि मैले धेरै विकास गरेँ भनेर भनेर जाने गर्नुभएको छ, तर स्थानीयवासीले चाहिँ अर्कै कुरा गर्नुहुन्छ। हेरौँ, अब चाहिँ चुनाव आएको छ, कस्तो जनप्रतिनिधि आउँछन्, जनताले कसलाई चुन्नेछन्। आजको लागि भने निर्धारित समय सकिएको छ। भोलि फेरि पनि आउँछौँ। तबसम्मको लागि तपाईँ कार्यक्रम सुनेर साथ दिनुभयो, तपाईँलाई धन्यवाद। टेक्निकली सपोर्टको लागि विशाललाई धन्यवाद दिँदै राम मण्डललाई बिदा दिनुहोस्। नमस्कार।
गाउँ सहर सारा गुन्जाउने यो हो।